दोस्रो चरणको निर्वाचनमा काठमाडौँ उपत्यका क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहलाई नयाँ उम्मेद्वार विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले टक्कर दिएका छन्। यही क्षेत्रमा उनीसँगै वाम गठबन्धनबाट अनिल कुमार शर्मा प्रतिस्पर्धामा छन्। काठमाडौँ क्षेत्र नम्बर 2मा एमालेबाट माधव कुमार नेपाल, नेपाली कंग्रेसबाट दीपक प्रसाद कुइकेल, विवेकशील साझा पार्टीबाट डाक्टर सूर्यराज आचार्य मुख्य प्रतिस्पर्धी बनेका छन्। निर्वाचन क्षेत्र नम्बर 3मा एमालेका कृष्ण बहादुर राई र नेपाली कंग्रेसकी अम्बिका बस्नेत मुख्य प्रतिस्पर्धी मानिए पनि यहाँ विवेकशील साझा पार्टीले सुमित्रा सिंह लामालाई उठाएको छ। यो क्षेत्रमा 17 जना प्रतिनिधि सभा सदस्यका प्रत्याशी छन्। क्षेत्र नम्बर 4मा नेपाली कंग्रेसका युवा नेता गगन कुमार थापा र वाम गठबन्धनका युवा नेता डाक्टर राजन भट्टराईबीच रोचक प्रतिस्पर्धा हुने देखिएको छ। थापा यही क्षेत्रबाट पछिल्लो संविधान सभा चुनावमा विजयी उम्मेद्वार हुन् भने भट्टराईका लागि यो पहिलो र नयाँ क्षेत्र हो। यहाँ विवेकशील साझा पार्टीबाट सुबुना बस्नेत मैदानमा छिन्। काठमाडौँ क्षेत्र नम्बर 5मा नेपाली कंग्रेसले नेता डाक्टर प्रकाश शरण महतलाई उठाएको छ भने वाम गठबन्धनबाट एमालेका ईश्वर पोखरेल प्रतिस्पर्धामा छन्। पोखरेलका लागि यो पुरानै क्षेत्र हो भने डाक्टर महत नुवाकोटबाट काठमाडौँमा पहिलो पटक चुनाव लड्न आएका नेता हुन्। यी दुवै नेताका लागि तत्कालीन विवेकशील नेपाली पार्टीबाट पटक पटक चुनाव लड्दै आएका उज्जवल बहादुर थापा बाधक बन्न सक्ने आकलन गरिएको छ। काठमाडौँ क्षेत्र नम्बर 6बाट नेपाली कंग्रेसले रक्षा मन्त्री भीमसेन दास प्रधानलाई उठाएको छ। कुल 14 जना प्रत्याशी रहेको यो क्षेत्रमा वाम गठबन्धनबाट माओवादीका नेता झक्कु प्रसाद सुवेदी मैदानमा छन्। प्रधान यही क्षेत्रका पुराना राजनीतिज्ञ हुन् भने सुवेदी पहिलो संविधान सभा चुनावमा काठमाडौँ 1 नम्बर क्षेत्रमा एमालेका नेता माधव कुमार नेपाललाई पराजित गरेर चर्चा कमाएका नेता हुन्। काठमाडौँ क्षेत्र नम्बर 7मा वाम गठबन्धनबाट एमालेका रामवीर मानन्दर मैदानमा छन् भने लोकतान्त्रिक गठबन्धनले राप्रपा प्रजातान्त्रिकका नेता विक्रम बहादुर थापालाई उठाएको छ। यहाँ यी दुवै नेतालाई विवेकशील साझा पार्टीकी अनुपा श्रेष्ठले चुनौती दिने आकलन गरिएको छ। क्षेत्र नम्बर 8मा नेपाली कंग्रेसका नेता नविन्द्र राज जोशीसँग वाम गठबन्धनका नेता जीवन राम श्रेष्ठ प्रतिस्पर्धामा छन्। जोशी यही क्षेत्रबाट यसअघि निर्वाचित नेता हुन्। क्षेत्र नम्बर 9मा एमालेका कृष्ण गोपाल श्रेष्ठ र लोकतान्त्रिक गठबन्धनबाट नेपाली कंग्रेसका ध्यान गोविन्द रञ्जित प्रतिस्पर्धामा छन्। यस्तै काठमाडौँ 10 नम्बर क्षेत्रमा प्रतिनिधि सभा सदस्यका लागि नेपाली कंग्रेसबाट राजेन्द्र केसी पुनः पहिलेकै क्षेत्रमा उठेकोमा वाम गठबन्धनले हितमान साक्यलाई उठाएकाले यहाँ पनि रोचक भिडन्त हुने आकलन गरिएको छ। उपत्यकाकै अर्को जिल्ला भक्तपुर क्षेत्र नम्बर 1मा नेमकिपाका प्रेम सुवाल र नेपाली कंग्रेसका बाबुराजा जोशी बीच प्रतिस्पर्धा हुने देखिन्छ। क्षेत्र नम्बर 2मा वाम गठबन्धनले एमालेका महेश बस्नेतलाई उठाएकोमा नेपाली कंग्रेसले पूर्व सभामुख दमननाथ ढुङ्गानालाई मैदानमा उतारेको छ। ललितपुरमा 1 नम्बर क्षेत्रमा वाम गठबन्धनबाट नवराज सिलवाल र कंग्रेसका उदय शमशेर राणा बीच तीव्र प्रतिस्पर्धा हुँदैछ। ललितपुर क्षेत्र नम्बर 2मा नेपाली कंग्रेसले चन्द्र महर्जन र एमाले कृष्णलाल श्रेष्ठलाई मैदानमा उतारेको छ। यस्तै क्षेत्र नम्बर 3मा वाम गठबन्धनबाट पम्फा भूषाल र नेपाली कंग्रेसका मदन बहादुर अमात्य मुख्य प्रत्याशी मानिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।